First person singular pronouns. First person singular pronouns. यिनीहरूको मिनिङ मात्र राम्रोसँगले सिक्यो भने अङ्ग्रेजीमा धेरै राम्ररी प्रगति गर्न सकिन्छ। त्यसको लागि जस्ट मिनिङको लिस्ट बनाएर मैले ल्याएको छु र आई म, मैले, मी मलाई, माई मेरो, माइन मेरो, माइसेल्फ म आफै, myself. Okay, first person plural pronouns, एक भन्दा बढी बुझाउने। यहाँ सबै मिनिङहरू ल्याएको छ। सेन्टेन्स अनुसार यी मिनिङहरू लाग्छन्। वी हामी, हामीहरू पनि हुन्छ, हामी मात्र पनि भन्छौँ हामी, र हामीहरू पनि भन्छौँ। हामीले अनि हामीहरूले। ओके, यति मिनिङ वीबाट आउँदो रहेछ। अस, अस हो यो, हामीलाई, हामीहरूलाई, अस, हामीहरूलाई और हामीलाई, अस। Our, our हाम्रो, हामीहरूको, आवर्स, आवर्स हाम्रो, हामीहरूको, आवरसेल्भ्स, आवरसेल्भ्स हामी आफै अथवा हामीहरू आफै, ourselves. Okay, now second person singular plural pronouns. Second person singular plural एउटै हुने भएकोले यहाँ एकै ठाउँ दिएको हो। You, you भनेको तिमी, तपाईँ, त, हजुर, सबै यु हो। अनि तिमीहरू, तपाईहरू, हजुरहरू अथवा तिमीले, तपाईँले, तैँले जे भने पनि यु नै हो। ओके, युको व्यापक मिनिङ हो है यो चाहिँ, एकदम डिटेलमा दिएको मिनिङ चाहिँ यस्तो हुन्छ। त्यस्तै यु नै प्रयोग हुन्छ तिमीलाई, तपाईँलाई, तँलाई, तिमीहरूलाई, तपाईँहरूलाई भन्दाखेरि पनि युको नै प्रयोग हुन्छ। यो सब्जेक्टमा आइरहेको हुन्छ भने यो भर्बको पछाडि आइरहेको हुन्छ अब्जेक्ट बनेर। ओके, जस्तो you are my friend भन्दा चाहिँ तिमी नै भयो, तिमी मेरो साथी हौ। अनि I like you भन्दा चाहिँ लाइक भन्ने भर्बको पछाडि आएको यु चाहिँ तिमीलाई हुन्छ। I like you, म तिमीलाई मन पराउँछु भयो। You are my friend भनेको बेला चाहिँ तिमी मेरो साथी हौ भयो। Your, your भनेको तिम्रो, तपाईँको, तेरो, तिमीहरूको, तपाईँहरूकोलाई चाहिँ योर भनेर भनिन्छ, होइन त? सिङ्गुलर प्लुरल दुइटैको काम गर्छ। तपाईँले एउटा मान्छेलाई वेयर is your school भन्नुभयो भने तिम्रो स्कुल कहाँ छ हुन्छ। अनि धेरैजना बच्चाहरूलाई वेयर is your school भनेर सोध्नुभयो भने तिमीहरूको स्कुल चाहिँ कहाँ छ भनेर सोधेको हुन्छ। अनि योज भनेको चाहिँ, योज भनेको तिम्रो, तपाईको, तेरो, तिमीहरूको, तपाईहरूको, योर्स। ओके, अनि योरसेल्फ, योरसेल्फ, योरसेल्फ भनेको एकजनालाई भन्दा तिमी आफै, तपाई आफै, त आफै भयो योरसेल्फ एकजनालाई। धेरैजनालाई चाहिँ योरसेल्भ्स, सेल्भ्स, यहाँ हेर्नुहोस् त, योरसेल्भ्स तिमीहरू आफै, तपाईहरू आफै। कसैलाई एकजनालाई तपाईले तिमी आफै ट्राई गर भन्दा चाहिँ ट्राई योरसेल्फ भन्नुहुन्छ। धेरैजनालाई तपाईहरू आफै ट्राई गर्नुहोस् है भन्दा चाहिँ ट्राई योरसेल्भ्स, सेल्भ्स भनेर प्रयोग गर्नुहुन्छ। त्यस्तै सेकेन्ड पर्सन है त्यो चाहिँ। अब आयो third person. Third person singular pronouns. Third person सिङ्गुलरमा he, he भनेको ऊ, उहाँ, उसले, उहाँले। हिम उसलाई, उहाँलाई। हिज उसको, उहाँको। ओके, सरी, हिज। अब हिमसेल्फ, हिमसेल्फ भनेको ऊ आफै, उहाँ आफै, हिमसेल्फ। त्यसपछि आयो हर, सरी सी। सी लेडिजलाई प्रयोग गरिन्छ, उनी, तिनी, उनले, तिनले, अथवा लेडिजलाई सम्मान गर्दाखेरि उहाँ भन्ने पनि यहीबाट आउँछ अनि उहाँले भन्ने पनि लाग्छ। हर उनको, तिनको, अथवा सम्मान गर्दा चाहिँ उहाँको भन्नु पर्यो भने पनि हर नै भनिन्छ। ओके, हज भनेको चाहिँ उनको, तिनको, हज उहाँको पनि भयो। त्यस्तै हर यो दुई ठाउँ आउँछ कि यो पोसेसिभ फर्ममा पनि आउँछ र अब्जेक्टिभ फर्ममा पनि आउँछ। हरको मिनिङ चाहिँ उनलाई, तिनलाई अथवा उहाँलाई भन्ने पनि यहीबाट आउँछ। जस्तो तपाईले मान गर्नुपर्ने सिनियर पर्सन बस्नुभएको छ भने तपाईले अर्को कसैलाई, घरको मान्छेलाई please take her a cup of tea भन्नुभयो भने उहाँलाई एक कप चिया ल्याउनुहोस् भन्ने हुन्छ। हर सेल्फ, हर सेल्फ भनेको उनी आफै, तिनी आफै, उहाँ आफै। ओके, यसरी ही र सीको सकियो। अब इटको पालि आयो। इट भनेको यो अथवा यसले भन्ने मिनिङ लाग्छ र यो भर्बको पछाडि आइरहेको अब्जेक्टिभ भएर आउँदा चाहिँ इट भनेको यसलाई भन्ने मिनिङ लाग्छ। ओके, यसलाई। अब आयो it's. It's भनेको यसको भनेको हो। इटसेल्फ भनेको यो आफै भनेको हो। यो चाहिँ होइन है, यो माथिको यहाँ आएछ। इटसेल्फ भनेको चाहिँ यो आफै भनेर भनेको हो। अब थर्ड पर्सन प्लुरल चाहिँ के हो त भनेर, थर्ड पर्सन प्लुरल के हो हेर्नु पर्यो। थर्ड पर्सन प्लुरल प्रोनाउन्समा चाहिँ विशेष गरी दे को प्रयोग हुन्छ। दे भनेको उनीहरू, तिनीहरू, उहाँहरू सबै यसबाट नै आउँछ। दे भन्ने बित्तिकै धेरैजनालाई बुझाउँछ। देम उनीहरूलाई, तिनीहरूलाई, उहाँहरूलाई भयो। देयर भनेको उनीहरूको, तिनीहरूको, there. Theirs भनेको चाहिँ फेरि उनीहरूको, तिनीहरूको नै भयो। अनि देमसेल्भ्स, देमसेल्भ्स, देमसेल्भ्स भनेको उनीहरू आफै, अथवा तिनीहरू आफै भन्ने अर्थ लाग्छ। ओके, अब यहाँ हेर्नु, note marked with stroke are adjectives भनेर भनिएको छ। अब यसमा हामीले अहिलेसम्म धेरै होइन कुराहरू हेऱ्यौँ, मिनिङ हेऱ्यौँ। विशेष गरी आज चाहिँ हाम्रो फोकस भनेको जस्ट मिनिङमा मात्र फोकस गरेको हो हामीले, किनभने एकपल्ट यो मिनिङ पनि राम्रोसँग नजानी नहुने भएकोले विशेष गरी हामीले के पढ्यौँ, फर्स्ट पर्सन सिङ्गुलर सब्जेक्टहरू के हुन्, अथवा फर्स्ट पर्सन सिङ्गुलर सब्जेक्ट मात्र होइन, सब्जेक्टिभ, अब्जेक्टिभ, पोसेसिभ सबै फर्म, रिफ्लेक्सिभ सबै फर्महरूको कुरा गऱ्यौँ यहाँनिर फर्स्ट पर्सन सिङ्गुलर। अनि फर्स्ट पर्सन प्लुरलमा फेरि वी पर्छ, त्यसको पनि पढ्यौँ। ओके, अब यस्तो हुन्छ नि त, I sent भनौँ भने म पठाउँछु हुन्छ, म भयो, तर I sent भनौँ भने त मैले पठाएँ भयो नि त। म र मैले कसरी लाग्दो रहेछ हेर्नु त, I sent म पठाउँछु, I sent मैले पठाएँ, यसरी म र मैलेको मिनिङ लाग्छ। ओके, त्यस्तै यहाँनिर अरूमा पनि यस्तै तपाईलाई टेन्सन भएको हुनसक्छ, जस्तो वी भनेको हामीले पनि छ, हामी पनि छ। किन यस्तो दुईटा हुन्छ भन्दाखेरि जस्तो we send भनेको हामी पठाउँछौँ भयो, अनि we sent भनेको चाहिँ we sent भन्दा हामीले पठायौँ भयो नि त। We send हामी पठाउँछौँ, we sent हामीले पठायौँ। We sent the documents, we sent the documents something हुन सक्छ। त्यस्तै यहाँनेरि तपाईलाई अर्को पनि कन्फ्युज हुन सक्छ कि जस्तो तिमी तपाईँ त ठिकै छ, यसमा हिको कुरा सीको कुरामा अलिकति जस्तो यहाँ हेर्नुहोस् त, ही भनेको ऊ पनि छ, उसले पनि छ। अब यहाँ हेर्नुहोस् है, ही एउटा सेन्टको मात्रै प्रयोग गरौँ सजिलो हुन्छ। He sends भनेको ऊ पठाउँछ भयो, he sent भनेको उसले पठायो भयो। यसलाई पनि उसले भन्ने पनि मिल्छ, तर बढी चाहिँ पास्टमा चाहिँ उसले, हामीले, मैले भन्ने चाहिँ बढी पास्टमा प्रयोग हुँदो रहेछ। ओके, अनि सीमा पनि त्यस्तै हुन्छ। अब यो देमा एकपल्ट फेरि हेरौँ। देमा उनीहरू, तिनीहरू, उनीहरूले, तिनीहरूले पनि यहाँनिरबाट आउँछ। कसरी आउँछ भन्दाखेरि they send भनेको तिनीहरू पठाउँछन् भयो। They sent भनेको चाहिँ तिनीहरूले पठाए भयो। तिनीहरू पठाउँछन्, तिनीहरूले पठाए, ले पनि यसरी प्रयोग भइरहेको हुन्छ। अनि सरी है, यहाँ युको अलिकति कन्फ्युज भएको छ नि, जस्तो तपाईलाई युमा चाहिँ तिमी पनि अनि तिमी पनि युबाटै आउने, तिमीलाई पनि युबाट आउने। अब यहाँ हामीले पढ्यौँ नि, यु भनेको पनि तिमी, यु भनेको फेरि तिमीलाई। कसरी यो तिमी तिमीलाई एउटै शब्दबाट आयो त भन्दाखेरि चाहिँ यो एउटै शब्दबाट कसरी आउँछ भन्ने कुरा हामी हेरौँ। जस्तो यु भनेको दुईटा छ, एउटा त तिमी भइगयो, अर्को फेरि तिमीलाई भनेको पनि यु नै रहेछ। यो कसरी छुट्टिन्छ भन्दा सब्जेक्टिभ फर्ममा तिमी हुन्छ भने अब्जेक्टिभ फर्ममा तिमीलाई हुन्छ, होइन त? जस्तो you are my friend, अघिकै कुरा गरौँ, you are my friend भनेका बेला यो युको मिनिङ के लाग्यो? तिमी मेरो साथी हौ भन्ने अर्थ लाग्यो। तर तपाईले I help you भन्नुभयो भने अहिले भर्बको पछाडि यु आयो। यसरी भर्बको पछाडि आउनेलाई अब्जेक्ट भनिन्छ। अब्जेक्टिभ फर्ममा आयो, अहिले तिमी हुँदैन, तिमीलाई हुन्छ। म तिमीलाई सहयोग गर्छु भयो। अहिले चाहिँ यहाँनिर चाहिँ तिमीलाई भयो। यसरी एउटै शब्दबाट तिमी अथवा तिमीलाई हुनुको कारण चाहिँ यसरी सब्जेक्टमा आउँदा तिमी भयो, अब्जेक्टिभ फर्ममा आउँदाखेरि तिमीलाई भयो, त्यही यु नै हो। ओके, यो चाहिँ एउटा सामान्य वर्डहरू पढ्ने भिडियो हो। यसलाई तपाईले सेयर गरिदिनु होला। कतिपय साथीहरूलाई यो कुरा पनि कन्फ्युज भइरहेको हुन्छ, उहाँहरूलाई सहयोग पुग्छ, उहाँहरूले पनि केही कुरा सिक्नुहुन्छ। Fill in the blanks with correct pronouns. Correct pronouns प्रयोग गर्दै खाली ठाउँ भर्नुपर्ने छ। अब प्रोनाउन्स भनेको के हो त भन्दा रिप्लेसिङ वर्ड हो। It replaces noun. जस्तो रामलाई ही भन्छौँ, दोहोऱ्याएर भन्नुपर्दा सीतालाई सी भन्छौँ, राम एन्ड सीता छ भने दे भन्छौँ, डगलाई इट भन्छौँ। यस्तो खालको कुराहरूलाई प्रोनाउन्स भनेर भनिन्छ। अब यहाँ हेरेर यो मिलाउनु पर्ने छ। हेर्नु है, यो एउटा अमेरिकन बेसिक टेस्ट हुन्छ, त्यसमा पनि यस्तै इक्जाम हुन्छ। त्यसको लागि पनि आज हामी 30 भन्दा बढी क्वेसन्सहरू सल्भ गर्दैछौँ। कसरी गर्ने भन्ने यहाँ हेर्नुहोस्। He is my friend. Name is Raj. We call dot dot Raju. जसले इन्ट्रोडक्सनको लेसनहरू हेर्नुभएको छ उहाँलाई थाहा हुन्छ यो। र he is my friend dot dot name is Raj भनेपछि ऊ मेरो साथी हो भनेपछि उसको नाम राज हो भन्नु त पर्यो। अब यो उसको भन्ने वर्ड चाहिँ HIS his हामीलाई थाहा हुनु पर्यो। He is my friend, his name is Raj. ऊ मेरो साथी हो, उसको नाम राज हो। We call Raju. अब हामी उसलाई राजु भनेर बोलाउँछौँ भन्दाखेरि यहाँ उसलाई भन्ने शब्द चाहियो HIM him. We call him Raju. Okay, we call him Raju. उसलाई हामी राजु भनेर बोलाउँछौँ। He is my friend, ऊ मेरो साथी हो। His name is Raj, उसको नाम राज हो। We call him Raju, हामी उसलाई राजु भनेर बोलाउँछौँ। People call him Raju, मानिसहरूले उसलाई राजु भनेर बोलाउँछन्। Okay, number 2, Purna Lama is a driver. Purna Lama driver हो। Drives a bus. अब पूर्ण लामा जेन्ट्सको नाम आइरहेको छ। पूर्ण लामा ड्राइभर हो, ऊ बस चलाउँछ भन्दाखेरि he drives a bus भनेर यहाँ he right भएको हो।
Okay, now number 3. Number 3 तपाईँ आफूले पनि हेर्नुहोस् त। He is my brother, name is Hari भनेपछि ऊ मेरो भाइ हो, दाइ हो, जे भने पनि भयो। नेम हरि, उसको नाम हरि हो भनेर यहाँनिर his name is Hari भयो। अब दाई हुनुहुन्छ भने उहाँ मेरो दाई हुनुहुन्छ, उहाँको नाम हरि हो हुन्छ। भाइ हो भने ऊ मेरो भाइ हो, उसको नाम हरि हो हुन्छ। इङ्ग्लिसमा छुट्टै आधार गर्ने शब्द, अनाधार गर्ने कमन शब्दहरू हुँदैन कि सबैलाई समान। दाई भए पनि he is my brother, भाइ भए पनि, र his name is Hari भन्दा उसको नाम हरि हो पनि हुन्छ, उहाँको नाम हरि हो पनि हुन्छ। ओके, योभन्दा अगाडि नै प्रोनाउन्सहरूको राम्रो भिडियो छ, म त्यसको तपाईलाई यसभन्दा तल राखिदिन्छु, लिङ्क राखिदिन्छु डेस्क्रिप्सनमा अथवा कमेन्ट बक्समा। Is my friend, अब यहाँ त he is my friend, she is my friend जे पनि हुने भयो, तर यहाँ हेर्नु त हर नेम is Gita लेखेको छ, उनको नाम गीता हो भनेपछि लेडिजको कुरा आयो, त्यही भएर यहाँ सी भयो। यो नहेरिकन तपाईले यहाँ भर्न खोज्नुभयो भने त he is my friend पनि हुन्छ, she is my friend पनि हुन्छ, तर हर नेम is Gita देखेपछि उनको नाम गीता हो भनेपछि त हामीले यहाँनिर सी भन्नु पर्यो नि त। She is my friend, her name is Gita. अनि are students, their school is in Balaju. अब तिनीहरूको स्कुल बालाजुमा छ भनेपछि तिनीहरू विद्यार्थी हुन् भन्नु पर्यो नि त। यहाँ we are students पनि राइट हुन्छ, तर यो हेर्नु पर्यो क्या, we are students पनि हुन्छ, they are students पनि हुन्छ, तर their school, तिनीहरूको स्कुल is in Balaju, बालाजुमा छ भनेपछि दे भन्नु पर्यो नि त। यहाँ यो बुझ्दै हुनुहुन्छ कि छैन? यहाँ our school is in Balaju थियो भने वी हुन्थ्यो, यहाँ we are students, our school is in Balaju हुन्थ्यो, तर their school is in Balaju भएकोले they are students भयो। तिनीहरू विद्यार्थीहरू हुन्, तिनीहरूको स्कुल चाहिँ बालाजुमा छ भयो। Okay, now let's see more. Is my friend, अब he is my friend, she is my friend जे पनि मिल्ने भयो। Ram is my friend. Okay, तर यहाँ हेर्नु त his name is Dharma लेखेको छ, उसको नाम धर्म हो भनेको छ, उसको नाम धर्म हो। यहाँ हर नेम भनेको थियो भने सी हुन्थ्यो होला। His name उसको नाम भन्ने बित्तिकै he is my friend भनेर भन्नु पर्यो। He is my friend, his name is Dharma. Okay, I don't like them because are very selfish. म तिनीहरूलाई मन पराउँदिन, तिनीहरूलाई मन पराउँदिन किनभने धेरै स्वार्थी सेल्फिस छन् भनेपछि यहाँ देम देखियो। म तिनीहरूलाई मन पराउँदिन किनभने तिनीहरू भन्नु पर्यो। तिनीहरू भन्नलाई चाहिँ यहाँनिर दे आएको हो। They are very selfish. I don't like them because they are very selfish. म तिनीहरूलाई मन पराउँदिन किनकि तिनीहरू धेरै सेल्फिस छन्। तपाईले कसैलाई I don't like you because you are very selfish भन्न पनि सक्नुहुन्छ। I don't like Ram because he is very selfish भन्न पनि सक्नुहुन्छ। यहाँ देम भएकोले यहाँ दे आएको हो। Okay, now number 7.
यो इम्पोर्टेन्ट इक्जाममा पर्छ है। I am Angela Brown. हेर्नु है, I am Angela Brown, people call dot dot Ann. म एन्जेला ब्राउन हुँ, मान्छेहरूले एन भन्छन्। कसलाई? मलाई। I am Angela Brown, people call me Ann. मलाई एन भनेर बोलाउँछन्। ओके, तपाईको पनि बोलाउने नाम तपाईले भन्न सक्नुहुन्छ यसरी। अब कृष्ण भाट रहेछ अरे। I am Krishna Bhat, people call me Chris भने जस्तै। Hina likes Bina's hair style. हिनाले बिनाको हेयर स्टाइल मन पराउँछिन्, बट बिना डजन्ट लाइक, यहाँ हेर्नुहोस् त, हर्ज। यस्तो बेलैमा आउने हो यो हर्ज भन्ने शब्द। हिनाले बिनाको हेयर स्टाइल मन पराउँछिन्, तर बिनाले उनको चाहिँ मन पराउँदिनन्। उनको भनेको यही हिनाको। Now number 9. Dot dot are our raincoats, they are ours. They are ours. अब they are our raincoats अथवा तपाईले they are our raincoats भन्न पनि सक्नुहुन्छ, they are ours भनेर मात्र पनि भन्न सक्नुहुन्छ। ती हाम्रा हुन् भनेको यो चाहिँ, ती हाम्रा रेनकोटहरू हुन् भनेको यो, ती हाम्रा हुन् भनेको हो यो चाहिँ they are ours. They don't like my house, but sorry, they like my house. तिनीहरूले मेरो घर मन पराउँछन्, but I don't like THEIRS. हेर्नु त, they like my house, तिनीहरूले मेरो घर मन पराउँछन्, but I don't like theirs, तर म तिनीहरूको मन पराउँदिनँ भनेको। यहाँ यो theirs भित्र के लुकेको छ? यो भित्र चाहिँ their house लुकेको छ, their house. अब यो their house भनिरहनु भन्दा theirs भन्दा भइहाल्यो। तिनीहरूले मेरो घर मन पराउँछन् तर म तिनीहरूको मन पराउँदिनँ, तिनीहरूको मन पराउँदिनँ मात्र भन्छौँ नि त हामी नेपालीमा पनि। तर म तिनीहरूको मन पराउँदिनँ भनेको तिनीहरूको घर मन पराउँदिनँ हो। ओके, theirs तिनीहरूको। फेरि यहाँ हेर्नुहोस्, that's our house, त्यो हाम्रो घर हो, that's ours, यति मात्र भन्ने चलन पनि छ नि त। Okay, that's our house. Okay, that's ours. Dot dot is Mister Ghimire, dot dot wife is a teacher. हेर्नु त, अब यहाँ जेन्ट्सको कुरा छ, यहाँ लेडिजको कुरा छ, तर यहाँनिर के छ अर्थ भने अब जस्तो he is Mister Ghimire भन्दा उहाँ मिस्टर घिमिरे हुनुहुन्छ, उहाँको श्रीमती टिचर हुनुहुन्छ भन्दा उहाँको अथवा उसको भन्नु पर्यो भने के भन्छौँ हामी? His. Okay, his Mister Ghimire, उहाँ मिस्टर घिमिरे हुनुहुन्छ। His wife is a teacher, उहाँको श्रीमती शिक्षिका हुनुहुन्छ। Okay, teacher. Now 14, I don't need your help, मलाई तिम्रो सहयोग चाहिँदैन। I can do it myself, myself, म आफै। I don't need your help, I can do it myself.
मलाई तपाईको सहयोग चाहिँदैन, म यो आफै गर्न सक्छु। माइसेल्फ, म आफै गर्न सक्छु। Please don't ask me, मलाई नसोध। Do it yourself. हेर्नु त, Please don't ask me, मलाई नसोध। Do it yourself, यो तिमी आफै गर, तिमी आफै गर। रिफ्लेक्सिभ प्रोनाउन्स, सेल्फ लाग्ने। Look very happy today. अब यसमा चाहिँ तपाईले जे भर्न पनि पाउनुहुन्छ। लुक भेरी ह्याप्पी टुडे भन्दा तिमी आज धेरै खुसी देखिन्छौ भन्दा यहाँनेरि तपाईले you look very happy today भन्नुहुन्छ। तिनीहरू आज धेरै खुसी देखिन्छन् भन्दा चाहिँ they look very happy today पनि हुने भयो। Okay, you look very happy today, तपाई आज खुसी देखिनुहुन्छ भनेको हो। तर तिनीहरू आज खुसी देखिन्छन् भन्नु पर्यो भने they look very happy today हुने भयो। तर धेरै जसो चाहिँ तपाई आज खुसी देखिनुहुन्छ, तिमी आज खुसी देखिन्छौ भन्ने भएकोले यु लगाएको हो। You look very happy today. Okay. Parrot can speak but can't talk as humans can. प्यारोटले बोल्न त सक्छ तर यसले माथि प्यारोट आएपछि यहाँ इट आयो। Parrot can speak but it can't talk as humans can. मान्छेले जस्तो कुराकानी गर्न चाहिँ सक्दैन। बोल्नु र कुराकानी गर्नु पनि फरक रहेछ। बोल्नु भनेको जस्तो गोपी कृष्ण कौ गर्यो, यो बोल्यो, तर कसरी गोपी कृष्णको हो र भन्दाखेरि गोपी त कृष्णको त हो नि भन्दै उसले गफ गर्न चाहिँ सक्दैन क्या, एकहोरो बोल्छ। My parents are job holders, मेरो बुवा आमा जागिरे हुनुहुन्छ। Work in the same office. अब बुवा आमा भन्ने प्लुरल छ, उहाँहरू भन्नु पर्यो। उहाँहरू भनेको चाहिँ THEY they भयो हो। They work in the same office, यहाँ दे लाग्यो है। हेर्दै जानुहोस्, यसलाई नोट गर्नुहोस्, यो एकदम आवश्यक पर्छ। It is your bag, यो तिम्रो ब्याग हो। But where is mine? यहाँ हेर्नु त, it is your bag, यो तिम्रो ब्याग हो। But where is mine? Where is mine? MINE माइनले के ल्यायो यहाँनिर? यो तिम्रो ब्याग हो, तर मेरो चाहिँ कहाँ छ भन्दाखेरि यो माइनले चाहिँ my bag ल्यायो। अब यो my bag भनिरहँदाखेरि मोनोटोनस हुने भएकोले it is your bag but where is mine. नेपालीमा पनि हामी यो तिम्रो ब्याग हो, मेरो चाहिँ कता छ भन्छौँ, मेरो ब्याग भन्दैनौँ नि। मेरो चाहिँ कता छ त भन्छौँ नि, त्यो मेरो चाहिँ कता छ त भन्छौँ, त्यही माइन भयो। Which house is yours? Which house is yours? तिम्रो घर कुन हो? अब यहाँ योर्स आयो, योर मात्र थियो भने त which is your house हुन्थ्यो, तर which house is yours, तपाईको घर चाहिँ कुन हो भनेको। ओके, योर्सको प्रयोग भएको छ। That is Ram's house, त्यो रामको घर हो। Is the third one. अब यहाँनिर mine is the third one. Mine is the third one भनेको my house is the third one.
That is Ram's house. सुन्नुहोस् है एकपल्ट कसरी यो दोहोरिँदा कस्तो सुनिन्छ। That is Ram's house, my house is the third one भन्दा हाउस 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 भनेको सुनियो। तर that is Ram's house, mine is the third one. त्यो रामको घर हो, मेरो चाहिँ तेस्रो, मेरो तेस्रो चाहिँ हो। Mine is the third one, मेरो तेस्रो चाहिँ हो। माइनको प्रयोग, यो माइनले के ल्याएको छ भित्र भन्दा my house ल्याएको छ। माइनभित्र my house छ, तर यहाँ पनि हाउस भनेको यहाँ पनि हाउस भनिरहँदा राम्रो नसुनिने भएर that is Ram's house, mine is the third one. त्यो रामको घर हो, मेरो तेस्रो चाहिँ हो। 22. We enjoyed dot dot at the picnic last Saturday. We enjoyed ourselves, our S-E-L-V-E-S. हामीहरूले गत शनिबार पिकनिकमा रमाइलो गर्यौं। When did you start job भने जस्तै यहाँ त तिम्रो जब भन्नलाई when did you start your job, your नै आयो। Rita visited parents last week. Visit गर्नु भनेको भेट्न जानु पनि हो। रिताले उनको बुवा आमालाई गत हप्ता भेट्न गइन् भन्दा यहाँ रिता आयो, उनको बुवा आमा भन्नु पर्यो, उनको भनेको चाहिँ HER हरबाट आउँछ। Rita visited her parents last week. Ram gets clothes washed भनेपछि रामले उसको कपडाहरू धुवाउँछ, अरूलाई धुन लाउँछ भनेपछि उसको भन्नलाई हिज आयो। Ram gets his clothes washed, रामले उसका कपडाहरू धुवाउँछ। Hari got Doctor Joshi to fill his tooth. हरिले डाक्टर जोशीलाई उसको दाँत भर्न लायो। Neha had father buy a sweater. Neha had her father buy a sweater. नेहाले उसको बुवालाई एउटा स्वेटर किन्न लगाइन्। यो चाहिँ कजेटिभ भर्ब हो, यो नम्बर 25 देखि 7 सम्म। Okay, Neha had her father buy a sweater. नेहाले उनको बुवालाई स्वेटर किन्न लगाइन्। 28. She hurt herself हो, उनी आफैले चोट लगाइन्। She hurt herself, उनी आफैले चोट लगाइन्। HERSELF है। These are our books, those are yours. हेर्नु त, these are our books, यी हाम्रा किताब हुन्। Those are yours, ती चाहिँ तिमीहरूका हुन्, तिमीहरूका हुन्। यहाँ your books भनिरहँदा मोनोटोनस हुन्छ भनेर these are our books, those are yours भनिएको हो। They are her books, यो होइन, they are her books, they are HERS, they are her books पनि भनियो, they are hers भन्न पनि सकियो। आजको यो लेसनलाई अझै राम्रो बुझ्नुभयो भएन, कतिपयले बुझ्नुभयो छैन होला, रिपिट गर्नुहोस्, नोटमा सार्नुहोस्, मेहनतका साथ यो प्रनाउन्सहरू जान्नुभयो भने तपाईलाई।